म्याग्दीको रघुगङ्गा गाउँपालिकाको ठाडाखानीमा रहेको मालिका आधारभूत विद्यालयमा भवन र पर्याप्त पूर्वाधार नहुँदा पठनपाठन प्रभावित भएको छ। बाल कक्षादेखि कक्षा 8 सम्मको पठनपाठन हुने विद्यालयको 5वटा कक्षाका विद्यार्थीहरू टिनको अस्थायी टहरामा राखेर पढाउने गरिएको छ। बाल कक्षा 1, 3, 4 र 5 का विद्यार्थी टहरामा बसेर पढ्ने गरेका छन्। पानी पर्दा हिलो हुने, घाम लाग्दा पोल्ने र किताब भिज्ने, चिसो हुने समस्या रहेको विद्यार्थीको भनाइ छ।
अनि उँधोबाट पनि पानी आउने, उँभोबाट पनि पानीले हावाले फुक्ने, पानीले हान्ने गर्छ र यस स्कुलमा पनि धेरै किसिमका बेफाइदाहरू भएको छ र पानीहरू पर्ने, किताबहरू रुच्ने, किताबहरूले रुझाउने र विद्यार्थीहरूको लुगाहरू पनि सबै रुच्ने।
भौगोलिक रूपमा विकट क्षेत्रमा अवस्थित यस विद्यालयमा 90 जना विद्यार्थीहरू अध्ययनरत छन्। 2072 वैशाख 12 को भूकम्पका कारण विद्यालयको 7 कोठे भवन भत्किएको थियो। बालबालिकालाई राखेर पढाउने गरिएको आमा समूहको 2 कोठे अर्को भवन समेत जीर्ण छ। पूर्वाधार अभावका कारण विद्यार्थीको सिकाइ र पढाइमा असर परेको छ।
हाम्रो विद्यार्थीको पढाइमा धेरै नै अत्यन्त बाधा भइरहेको छ। हामी खुल्ला आकाशमुनि टहरामुनि पढाउँदा हाम्रो सोचे जस्तो भने जस्तो शिक्षाहरू हामीले दिन सकिरहेका छैनौँ। त्यस कारणले हाम्रो शिक्षाको गुणस्तर चाहे जस्तो शिक्षा गराउन।
विद्यालयमा जिल्ला शिक्षा कार्यालयले 19,50,000 अनुदान र स्थानीय बासिन्दाको 5 लाख बराबरको श्रमदानमा 3 कोठे तथा अमेरिकाको ग्लोबल न्युट्रिसन एन्ड इम्पावरमेन्ट संस्थाको सहयोग र समुदायको 1 लाख बराबरको श्रमदानमा अर्को 2 कोठे भवन निर्माण भएको छ।
I saw the obvious disaster that occurred after the earthquake. So GNE raised money, and initially Narayan Bhandari distributed food and tarps, and then built this temporary learning center here and in 22 other areas.
विद्यालयमा अझै थप 5वटा कोठा भएको भवन आवश्यक छ। दुर्गम क्षेत्रमा रहेको ठाडाखानीको यस विद्यालयको शैक्षिक वातावरण सुधार गर्नका लागि सरकारवालाले थप पूर्वाधार निर्माणमा ध्यान दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।